3 करोड नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले अनुमोदन गरेर अधिकार दियो भने यो 25वटा फाइल चाहिँ यदि यो अब आउने सरकारले खोल्छ भने यो देशमा जेल पुग्दैन, घर घरमा जेल पुर्याउनु पर्छ, बनाउनु पर्छ र यो जम्मैको सम्पत्ति राष्ट्रियकरण गरेर ल्याउने हो भने देश हराभरा हुन्छ। देशको चाहिँ बजेट चाहिँ बाख्रा फार्म खोल्छु भनेर, नुवाकोटमा बाख्रा फार्म खोल्छु भनेर पचासौँ करोड चाहिँ घोटाला गरेर अहिले चोखेर बसिया छ भने त्यस्तो घृणित व्यक्ति जो बाख्रोसँग र यो हत्यारा ओलीसँग उहाँ बसेर डिबेट गर्नुपर्छ भने जनताले पनि अब बस्नुपर्छ भन्ने कुरोमा यो जिद्दी गर्नु हुँदैन, किन उहाँ हत्यारा हो जो रगतको छिटा पर्छ भन्ने कुरो आम नेपाली जनताले बुझ्नुपर्छ। यो मेरो भनाइ हो। आम नेपाली जनताले मन मन र तन तनमा राखिरहेका छन् घन्टीमा कहिले भोट हाल्ने दिन आउला भनेर, तर मासु भाते र यी दारू पानी 5 लिटर तेलका यी भतुवाहरूले अलिकति बिगार्लान् कि भन्ने आम नेपाली जनताले बुझ्नुपर्छ। र किनभने अहिले वैकल्पिक सरकार, वैकल्पिक शक्ति, वैकल्पिक पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो जनताको पार्टी हो, कुनै वैदेशिक हस्तक्षेप, वैदेशिकको इसारामा बनेको पार्टी होइन, नेपाली जनताको इसारामा बनेको पार्टी हो भन्ने कुरो आम नेपाली जनताले बुझ्नुपर्छ। बालेन शाहलाई किन विदेशी दल? बालेन शाह नेपालीको नेता हो, नेपालमै जन्मिने नेता हो। उहाँ तराई मुलुकको यही कुरो गर्नु न, नेपाल तराई मुलुकमा जन्मेको होइन बालेन शाह। आज न्याउरी बाउली भएको काठमाडौँको न्याउरीहरूले उहाँलाई 62-63 हजार मत दिएर चाहिँ मेयर बनाएको होइन, त्यहीँबाट जान्न पर्यो। राम्रो मान्छेको लागि त हरेकबाट आक्रमण हुन्छ, विरोध हुन्छ, विरोध गर्न खोज्छन्, त्यो विरोधमा लाग्नु न निराधार हो। यो विदेशी दलाल भने त यही खड्ग ओली हो, यही बाख्रो हो, यो गगन थापा हो, यो शेरबहादुर हो, यो प्रचण्ड हो। यो लेखेर दिन्छु तपाईँहरूलाई, यिनीहरूलाई च्यालेन्ज भयो, यिनीहरू हुन् विदेशी दलाल। फोटो कागज देखाएर प्रमाण देखाइदिउँ भने भए पो देखाउने, के देखाउने? आज त्यो खोस्टो कागज देखाएर एउटा पागल जस्तो पागल हाउडे हो त्यो गगन थापा, हाउडे हो, त्यो हाउडेलाई सभापति बनाउने कस्तो बेडा यो? आम नेपाली जनताले बुझ्नुपर्ने छ कि बालेन शाहले जुन डिबेट इन्कार गर्नुभयो यसमा 3 करोड नेपाली जनताले स्वागत गर्नुपर्छ भन्ने कुरो यो मेरो आवाज हो। किनभने केपी शर्मा ओली भनेको हिजोको पनि हत्यारा हो र आजको 23 अस्ति भदौ 23-24 गतेमा 76 जनाको रगत पिएको छ। त्यो तातै रगतमा चाहिँ गएर हाम्रो वरिष्ठ नेता अहिले प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहले उहाँको डिबेटमा र गगन थापा बाख्राको सँग बस्दिनँ भन्नुको कुरो नै 3 करोड नेपाली जनताको खुसीको दिन हो र 76 जना जुन हत्या भएका छन् र ती शहीदहरूको परिवारको लागि र हत्या के जुन घाइते जेन्जीहरूको लागि पनि यो ठुलो अवसर र स्वागत हो। किन बालेन शाहले इन्कार गर्नुमा भयङ्कर ठुलो कुरा छ भन्ने कुरो आम नेपाली जनताले बुझे हुन्छ।
होइन, बालेन शाह त सार्वजनिक जीवन बाँचेको मान्छे होइन, आम जनताले चाहिँ डिबेट गर्दै हुन्थ्यो होइन, बसेर कुरा गर्दै हुन्थ्यो, आम जनताले पनि देख्न चाहेका छन्, सुन्न चाहेका छन् होइन, बालेन शाहभित्र के छ होइन बुझ्न चाहेका थिए, तर उहाँ चाहिँ आउन चाहनु भएन क्या, सधैँ लुकेर हुन्छ भने क्या।
उहाँ होइन, अब उहाँले आउनु नचाहनु राम्रै कुरा हो, किनभने हत्याराको साथमा बसेर उहाँले बोल्नु उचित हुँदैन, किन उहाँलाई पनि रगतको छिटा लाग्न सक्छ, यसमा बस्नु उचित छैन। किनभने अर्को बाख्रो चाहिँ अनावश्यक चाहिँ संसदमा खोस्टा कागज देखाएर र देशको चाहिँ बजेट चाहिँ बाख्रा फार्म खोल्छु भनेर, नुवाकोटमा बाख्रा फार्म खोल्छु भनेर पचासौँ करोड चाहिँ घोटाला गरेर अहिले चोखेर बसिया छ भने त्यस्तो घृणित व्यक्ति जो बाख्रोसँग र यो हत्यारा ओलीसँग उहाँ बसेर डिबेट गर्नुपर्छ भने जनताले पनि अब बस्नुपर्छ भन्ने कुरोमा यो जिद्दी गर्नु हुँदैन, किन उहाँ हत्यारा हो जो रगतको छिटा पर्छ भन्ने कुरो आम नेपाली जनताले बुझ्नुपर्छ। यो मेरो भनाइ हो।
अब जस्तो तपाईँले भनेको कुरा एक हदमा सही छ होइन, भोलि तपाईँको पार्टीको सरकार पुगेन, बहुमतको सरकार पुगेन भने त भोलि काङ्ग्रेस एमाले सँग झुक्न पर्यो होला नि त, त्यतिखेर त फेरि मिल्नु पर्यो होला नि त, आज नमिले पनि।
त्यो मिल्नै पर्छ भन्ने बाध्यता छैन, त्यस्तो मिल्दै गऱ्यो भने त हिजोकै कुरो दोहोरिहाल्यो नि। हिजो यिनीहरू पानी बराबर थियो होइन काङ्ग्रेस र एमालेको, गाउँ फुटाउने टोल फुटाउने काङ्ग्रेस र एमाले हो, घर फुटाउने काङ्ग्रेस र एमाले हो, दाजुभाइ फुटाउने काङ्ग्रेस र एमाले हो, जिल्ला फुटाउने काङ्ग्रेस र एमाले हो, देश फुटाउने यो काङ्ग्रेस र एमाले हो भने यिनीहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीले घाँटी जोडेर सरकार बनायो भने मेरो व्यक्तिगत तर्फमा मान्नेवाला छैन।
ए तपाईँको राजसभाको मात्रै सरकार पुग्न परेन, सिट पुग्न परेन भने के?
होइन, सैद्धान्तिक विचार मिल्ने छ त मिलाएर सरकार जानुपर्छ, जान हुन्छ। सैद्धान्तिक सिद्धान्त विचार त मिल्नु पर्यो नि। यी भ्रष्ट
हिजोको दिनमा तपाईँको सभापति काङ्ग्रेस एमालेसँग गएर होइन मिल्ने, मुसा लुकेसँग गएर मिल्ने, प्रचण्डसँग गएर मिल्ने, आज तपाईँले मिल्न हुँदैन भनेर भनेर हुन्छ भने।
होइन, यसमा मिल्नुको के अर्थै हुँदैन नि। बरु प्रतिपक्षमा बस्ने, ब्याकसाइडमा बसेर पनि त शक्तिशाली चाहिँ डिफेन्ड खेल्न सकिन्छ नि। तर घाँटी जोडेर जस्तो प्रचण्ड र ओलीको रातारातमा चाहिँ यिनीहरूको गठबन्धन भएर जुन प्रचण्डको सरकार ढालेर हाम्रो गृहमन्त्री रवि लामिछानेलाई चाहिँ अवदस्त गरेका होइन यिनीहरूले। तर यिनीहरूको त हैसियतमा जाने रासोपा पनि भोलि घाँटी जोड्न गयो भने त्यसको अर्थ हुँदैन भने आम नेपाली जनताले बुझ्नुपर्छ।
ए भनेपछि राजसभा वैकल्पिक शक्ति हो, अरूभन्दा फरक फरक पार्टी हो होइन, जनताले रोजेको पार्टी हो, अरूसँग मिल्ने हुँदैन, झुक्ने हुँदैन। त्यसो भए
त्यो झोक्न हुँदैन नि, के अर्थ आयो?
अब राजसभाले मात्रै बहुमतको सरकार बनाउँछ, पुरै सिट ल्याउँछ भनेर के ग्यारेन्टी दिन सक्नुहुन्छ त तपाईँले?
अब अहिले जनआवाजमा अब घन्टी घन्टी भन्ने कुरो अब सुन्नमा पनि आएछ, तपाईँहरूको मिडिया नै जम्मै रासोपाले नै भरिएको छ। यो झुट होइन होला, मैले पनि यहाँ झुट बोलेको छैन। र आम नेपाली जनताले मन मन र तन तनमा राखिरहेका छन् घन्टीमा कहिले भोट हाल्ने दिन आउला भनेर। तर मासु भाते र यी दारू पानी 5 लिटर तेलका यी भतुवाहरूले अलिकति बिगार्लान् कि भन्ने आम नेपाली जनताले बुझ्नुपर्छ। र किनभने अहिले वैकल्पिक सरकार, वैकल्पिक शक्ति, वैकल्पिक पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो जनताको पार्टी हो। कुनै वैदेशिक हस्तक्षेप, वैदेशिकको इसारामा बनेको पार्टी होइन, नेपाली जनताको इसारामा बनेको पार्टी हो भन्ने कुरो आम नेपाली जनताले बुझ्नुपर्छ।
यो त के हो भने फेसबुक प्रचार मात्रै हो, सामाजिक सञ्जाल प्रचार मात्रै। गाउँ गाउँमा त अझै काङ्ग्रेस एमाले छन् होइन, भोलि गएर जित्ने काङ्ग्रेस एमाले हो, बहुमतमा आउने पहिलो पार्टी बन्ने काङ्ग्रेस एमाले हो भन्छन् नि त कति मान्छेले त।
अब त्यो भन्ने त उनीहरू कामै हो नि। अब सडकमा भोलिदेखि जाँड मासु खुवाएर यिनीहरूका भरौटे मतलब खेतालाहरू त नाच्न थाल्छन् नि। तर त्यो नाचे भरमा चाहिँ उसको बहुमत पनि आउँदैन, किनभने नाच्ने त त्यो भेडाहरू नाच्छन्, हिजो नि नाच्थे, आज नि नाचे। सचेत जनता छन् नि, सचेत जनता, सक्षम जनताले भोट हाल्छन्। त्यो उनीहरूको भेडाले मात्रै हालेर बहुमतको सरकार आउँदैन भनी ठोक्का गरेर भन्छु म।
जस्तो हिजो तपाईँ एमालेकै कार्यकर्ता होइन त, 30 वर्ष कति 40 वर्ष एमालेमै कार्यकर्ता भएर लागि पर्नु, आज तपाईँको आफ्नै परिवारलाई यसरी आरोप लगाइरहँदाखेरि, यसरी गाली गरिरहँदा तपाईँलाई माया छैन, तपाईँलाई डर छैन भने?
अब मैले तपाईँको मिडियामा तपाईँ प्रश्नमा भन्नुपर्दा हिजो म एमालेमा छँदाखेरि गत 74 सालको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 5 मा प्रदेशको एउटा सांसदले र वडा अध्यक्षसहित पार्टी कमिटीका ग्याङ मिलेर राति बाक्साको पैसा लगेर भोट किन्न गएका थिए। तर त्यहाँका चाहिँ विपक्षीहरूले तिनीहरूलाई राइट ह्यान्ड समाएर चक्रपथ जेलमा र बुढानीलकण्ठ जेलमा थुनेर उनीहरूको पैसा चाहिँ फिर्ता लिएको छ। अहिले फेरि सञ्जालमा आइरहेछ, किनभने उनीहरूले भोट किन्छन्, नोटमा भोट साट्छन्। हेर्नुहोस्,
जस्तो तपाईँले यसरी आरोप लगाइरहँदाखेरि तपाईँलाई अलिकति पनि डर छैन? के का आधारमा आरोप लगाउनु भएको छ तपाईँले?
मलाई के को डर? म देश र जनताको लागि बोल्नेले के को डर? न मैले भ्रष्टाचार गरेको छु, मैले त यो रगत बगाएर पसिना कटाएर वामपन्थी आन्दोलनमा इतिहास बोकेर लडाइँबाट आएको व्यक्ति हो। तर वामपन्थी भनेर हिँड्यो, तर हामपन्थी भेट्यो त्यहाँ, जम्मै हामपन्थी। नेपालमा वामपन्थी छैन भन्ने कुरो तपाईँको मिडियामा म आज यही राष्ट्रिय स्वतन्त्र पार्टीको प्राणबाट बोल्दैछु।
जस्तो तपाईँले एमाले छोड्नुको कारण तपाईँले पद पाउनु भएन कि, तपाईँले भने जस्तो भएन कि तपाईँको डाडु पर्ने तपाईँको हातमा परेन?
होइन, एमाले छोड्नुको कारणै एमाले यो वैधानिक, यो एमाले होइन, यो बामाले भयो, यो एमाले होइन बामाले हो। यो देशमा काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैन। यो कम्युनिस्ट थियो त हिजो पुष्पलाल थिए, मनमोहन अधिकारी थिए। यो आम नेपाली जनताले बुझ्नुपर्छ भने काङ्ग्रेसमा बेनीबहादुर कार्की, गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला आदि चाहिँ काङ्ग्रेसका नेता थिए भने हिजो गणेशमान सिंहले मृत्यु अगाडि नै उहाँले नेपाली काङ्ग्रेस त्यागेर जनकाङ्ग्रेस भएर उहाँले जीवन बिताउनु भएको छ भने यहाँ काङ्ग्रेस कहाँ छ? यी जम्मै खोल ओढेका पञ्चाङ्ग्रेस हुन् यिनीहरू। यो काङ्ग्रेस होइन, पञ्चाङ्ग्रेस हो भन्ने कुरो यो 3 करोड नेपाली जनताको कानमा पुगोस् तपाईँको।
आज तपाईँले काङ्ग्रेस एमालेको विरुद्ध बोलिरहँदाखेरि आज तपाईँले त यो राजसभा पार्टी कार्यालय खोलेको धेरै बेर वर्ष भएको छैन, भोलि राजसभामा पनि त्यस्तो विवादित कुराहरू आउन सक्छन्। भोलि तपाईँले जति विश्वास गर्नुभएको छ रवि लामिछानेलाई, बालेन शाहलाई, भोलि तपाईँले विश्वास गरे भन्दा विपरीत हुन पनि सक्छ। त्यो बेलामा के भन्नुहुन्छ त फेरि तपाईँले? फेरि अर्को पार्टीमा जाने तपाईँ?
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भोलि यस्तै अन्तर्घात गर्दै गयो भने त म उनीहरूको विरुद्धमा पनि तपाईँको मिडियामा बोल्ने छु, उनीहरूको विरुद्धमा पनि बोल्ने छु। म राष्ट्रिय विचारको मान्छे हो, म पद र उसकोमा हिँडेको व्यक्ति होइन। म राष्ट्रिय र जनताको लागिमै मैले हिँडेको हो। र यस पार्टीमा आउँदा पनि, म प्रवेश हुँदा पनि मैले पद पनि मागेको छैन, ठाउँ पनि मागेको छैन। तर उहाँहरूको काम राम्रो होस् र जनताले मन पराएको पार्टी होस्, एकचोटि यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउँ भने आम नेपाली जनता लाग्नुपर्छ भन्ने।
के लागेको छ तपाईँलाई? बहुमत सरकार बन्छ, दुई तिहाई सरकार बन्छ राजसभाको?
अब अहिलेको आवाज र अहिलेको परिस्थितिमा दुई तिहाई नै सरकार बन्ने धेरै सम्भव छ, किनभने अब जनताको निर्णय नै हो यो। जनताले के बुझ्नु पर्यो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हिजो गृहमन्त्री हुँदाखेरि यो देशको भ्रष्ट र हत्याराहरूको 25वटा फाइल तयार पारेको छ भने 3 करोड नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले अनुमोदन गरेर अधिकार दियो भने यो 25वटा फाइल चाहिँ यदि यो अब आउने सरकारले खोल्छ भने यो देशमा जेल पुग्दैन, घर घरमा जेल पुर्याउनु पर्छ, बनाउनु पर्छ र यो जम्मैको सम्पत्ति राष्ट्रियकरण गरेर ल्याउने हो भने देश हराभरा हुन्छ।
त्यो ल्यागत राजसभाले राख्न सक्छ? त्यो ल्यागत तपाईँको सभापतिले, तपाईँको वरिष्ठ नेता प्रधानमन्त्रीले राख्न सक्छ भने?
यो पूर्ण सक्छ, म ठोक्क गर्न सक्छु। हिजै अल्पमतमा परेर घाँटी जोड्या सरकारमा त बसेर तयार पारेको फाइल हो, त्यसमा माधव नेपाल त परेको, त्यो 25वटा फाइल मध्येमा माधव नेपाल परेको छ। र यो स्वतन्त्र पार्टीको सरकार बन्यो भने यो हिजोका भ्रष्ट सरकारले बनेका जति आयोगहरू छन् यो आयोग जम्मै खारिज गर्नुपर्छ र कारवाही पनि गर्नुपर्छ भने हिजो 2047 सालका कुरा नि यो नेपाली जनताले बुझ्नुपर्छ। 2046 सालको आन्दोलनपछि 47 सालमा मल्लिक आयोग बन्यो, त्यो मल्लिक आयोग पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ त्यो मल्लिक आयोग 47को पनि त्यो फाइल खोल्नुपर्छ। र अर्को 62-63को आन्दोलनको पछिको रायमाझी आयोग बनिएको छ, त्यसमा यो देशका चाहिँ भ्रष्ट र हत्याराहरू जम्मै त्यो राज्य रायमाझी आयोगमा छ। यो कतिपय नेपाली जनताले यो थाहा छैन। आज मैले यो पनि कुरो उकाउँदैछु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने म यहीँबाट च्यालेन्ज दिन्छु, यो 62-63को रायमाझी आयोग पनि खोल्न पर्छ। यी भ्रष्टहरूलाई जेल हाल्नलाई कुनै आपत्ति नै छैन। सिधै सकिन्छ।
केपी ओलीले के भन्छन् भने रवि लामिछाने र बालेन शाह भनेको विदेशी दलाल हुन्, एमसिसीको मतियार हुन्, यिनलाई भोट दिएर हुँदैन, यिनले धुम्रपान गर्छन्, मद्यपान गर्छन्, चुरोट खान्छन्, रक्सी खान्छन्, म जस्तो मान्छेले दिनुपर्छ, मैले कति विकास गरेँ, धरहरा बनाएँ होइन, रेल ल्याउने दुनियाँ, ग्यास होइन दुनियाँ भनेर सबै त पुरा गर्न सकेन, तर गराउनु चाहिँ गराएँ, देश विकास गरेँ, म जस्तो मान्छेले दिनुपर्छ भन्छन् क्या।
अब के चाहिँ देश विकास, बालेन शाहलाई किन विदेशी दल? बालेन शाह नेपालीको नेता हो, नेपालमै जन्मिने नेता हो। उहाँ तराई मुलुकको यही कुरो गर्नु न, नेपाल तराई मुलुकमा जन्मेको होइन बालेन शाह। आज न्याउरी बाउली भएको काठमाडौँको न्याउरीहरूले उहाँलाई 62-63 हजार मत दिएर चाहिँ मेयर बनाएको होइन। त्यहीँबाट जान्न पर्यो। राम्रो मान्छेको लागि त हरेकबाट आक्रमण हुन्छ, विरोध हुन्छ, विरोध गर्न खोज्छन्, त्यो विरोधमा लाग्नु न निराधार हो। यो विदेशी दलाल भने त यही खड्गवली हो, यही बाख्रो हो, यो गगन थापा हो, यो शेरबहादुर हो, यो प्रचण्ड हो। यो लेखेर दिन्छु तपाईँहरूलाई, यिनीहरूलाई च्यालेन्ज भयो, यिनीहरू हुन् विदेशी दलाल। हिजो
तपाईँले प्रत्येक भिडियोमा बाख्रा चोर बाख्रा चोर भनिरहनुहुन्छ नि होइन, तपाईँ गगन थापाप्रति तपाईँ के छ आक्रोश, के छ गुनासो, तपाईँलाई के छ चित्त नपरेको कुरा खास?
होइन, उहाँलाई मेरो कुनै मेरो दुश्मनी होइन, राष्ट्रको दोहन गरेको दुश्मन हो, जनताको लुट गरेको दुश्मन हो, नत्र गगन थापा र मेरो दुश्मन केही पनि छैन। किन
तपाईँको सभापतिलाई ठग सगाई ठग भन्दा तपाईँहरूलाई दुःख लाग्ने, पीडा लाग्ने होइन, अनि गगन थापालाई बाख्रा चोर भन्दा उनको कार्यकर्तालाई पीडा लाग्यो होला नि, दुःख लाग्यो होला नि त। फेरि
अब तपाईँको प्रश्न एकदम सान्दर्भिक प्रश्न छ। तपाईँको प्रश्नमा मेरो जवाफ यो छ कि गगन थापाले सदनमा बसेर खोस्टो कागज देखाएर प्रमाण देखाइदेऊ भने भयो पो देखाउने, के देखाउने? आज त्यो खोस्टो कागज देखाएर एउटा पागल जस्तो पागल हाउडे हो त्यो गगन थापा, हाउडे हो। त्यो हाउडेलाई सभापति बनाउने कस्तो बेडा यो काङ्ग्रेसको।
आज देशैले मानिसक्यो, शेरबहादुर देउवाले निकालेर गगन थापा सभापति बनिसके, हेर्नु त, तपाईँले हौडे भन्नुहुन्छ।
अब देशले माने हुन्छ, पार्टीले मान्यो, झोलेले मान्यो। अब पार्टीको सभापति नि देशले मान्छ, पार्टी झोलेले मान्छ, हामी मान्दैनौँ।
किनभने पार्टी सभा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू पो देशको चाहिँ नेता हुन्, पार्टीको त भनेको झोले हुन्। त्यहाँमाथि दुईटा लडाइँ भएर बनेको सभापतिको अर्थै छैन। किनभने शेरबहादुर गएर सर्वोच्चमा अझ मुद्दा हालेको छ, गगन थापा विशेष अधिवेशन भनेर सभापति माला लाएर हिँड्छ। अब यो कुन नैतिकताले यिनीहरूले यो चुनावमा भोट माग्न जान्छन्? रासोपालाई त्यो पनि फाइदा छ। यो काङ्ग्रेस एमालेमा भोट हाल्ने सचेत जनतालाई भन्छु, यो भेडाहालो होइन, सचेत जनता।
अब जस्तो कि तपाईँले गगन थापालाई रवि लामिछानेको प्रमाण खोइ प्रमाण खोइ भनिरहँदाखेरि तपाईँले पनि गगन थापालाई बाख्रा चोर भनेर त तपाईँले के प्रमाणको आधारमा भन्नुभएको छ, के को आधारमा भन्नुभएको छ, कि त्यसै बोल्नु भएको छ? हावामा तपाईँ
अब त्यो त प्रमाणै छ नि। उहाँको त अझ कुरो त्रिचन्द्र कलेजमा पढ्दाखेरि उहाँले सोभियु सभापति हुँदाखेरि विद्यार्थीको लेबीसँग खाएको पनि बाहिर बुलन्द आवाज आएको थियो।
बाहिर आवाज त आयो, भाइरल भयो, त तपाईँसँग प्रमाण त चाहियो होला नि। तपाईँले जे जे बोल्नु भएको छ भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, भोलि तपाईँलाई गाह्रो पर्न सक्छ, तपाईँलाई अलिकति डर छैन?
होइन, मलाई के को डर? यो त 3 करोड नेपाली जनताको आवाज बोल्दैछु मैले, मेरो व्यक्तिगत आवाज बोले होइन। किनभने यो सदनमा उफ्रेको त 3 करोड नेपाली जनताले देखाएको छ नि, यो हाउडे पागल रहेछ भन्ने कुरो त जनताले बुझ्नु पर्यो नि। त्यो खोस्टो कागज मैले पनि देखाउन सक्छु, उसले खोस्टो कागज देखाएर अनि रवि लामिछानेलाई जेल करार गर्ने सक्ने उसको हैसियत पुग्यो त? पुगेन नि। उसको दुई तिहाईको काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार थियो होइन।
आज तपाईँको सभापतिले प्रत्येक सहकारीमा प्रत्येक अदालतमा धरोड तिर्दै हिँड्नु भएको छ नि, के को आधारमा तिर्नुभयो त त्यसो भए?
अब त्यो त धलौटी तिर्ने भन्ने नियमै छ। अब धलौटी तिर्न मिल्ने भएर पो तिरे त मुद्दा त यिनीहरूले चाहिँ प्रतिशोध साधेर हाले मुद्दा हो होइन। त्यो चाहिँ नियमबद्ध चाहिँ त्यो नियमले मिल्ने भएर धलौटी राखेर भोलि मलाई नि मुद्दा आउला। अब मलाई के जेल हाल्ने नि करार गरेर जेलमा त सजाय दिन सक्नु पर्यो, न त छोड्ने भनेकै सिधै छोड्नु नमिलेर धलौटीमा छोड्ने हो। त्यो नियमित प्रक्रियै हो, त्यो कुनै त्यसमा ठुलो कुरा गर्नु पर्दैन।
अब निर्वाचन नजिकै छ, तपाईँहरू जस्ता कार्यकर्ताहरू देशैभरि घन्टी बज्छ, बहुमतको सरकार आउँछ, दुई तिहाईको सरकार बन्छ भन्नुहुन्छ होइन? तपाईँलाई चाहिँ के लागेको छ, घन्टी बज्छ कि के बज्छ?
अब मलाई चाहिँ विश्वास छ घन्टी बज्छ। अब किनभने रुख ढलिसक्यो, सूर्य अस्ताइसक्यो। अब यी काङ्ग्रेस एमाले माओवादीले भोट हाल्ने जनता कस्ता हुन्छन् त्यो हेर्नु पर्यो। यिनीहरूको कुन चाहिँ नैतिकताले अब कुन चाहिँ
अलिकति तपाईँ आफैलाई पनि हेर्नुहोस् कि तपाईँ आफै एमाले होइन, एमाले पार्टी त्यागेर कति वर्षौँ वर्षदेखि तपाईँले एमाले समाजसेवा गरेर आउनुभयो होइन? आज तपाईँले छोड्दैमा एमाले नराम्रो भन्नुपर्छ, एमाले सङ्गत गर्ने मान्छे कस्ता हुन् भन्नुहुन्छ नि, तपाईँलाई पनि त्यही प्रश्न मैले गर्न चाहेँ कि तपाईँ चाहिँ किन सङ्गत गर्नुभयो त्यसो भए?
अब म चाहिँ भन्नु मन छ नि, तपाईँको प्रश्नलाई मैले एन्सर के दिन्छु भने म वामपन्थी आन्दोलन मनमोहन अधिकारी मार्क्सवादी पक्षबाट म राजनीतिमा अगाडि बढ्दै आएँ होइन। 2046-47 सालमा नेकपा माले, मदन भण्डारीको माले र मनमोहन अधिकारीको मार्क्सवाद होइन, मार्क्सवाद र माले एकीकृत एमाले बनेपछि म मार्क्सवादबाट एमालेमा परिणत भइयो होइन। जब एमालेमा गएपछि त्यहाँका सबै कुरा गतिविधि थाहा भयो होइन। र एमाले अब मदन भण्डारीको बहुदलीय जनवादको चाहिँ खोल ओढेर अनि यिनीहरू एमालेको राजनीति गरेर जनता झुक्याइरहेछन् यिनीहरूले भने काङ्ग्रेसले बिपीको विचार बेचेर खाइरहेछ।
अब भनिदिनुहोस्, तपाईँका वरिष्ठ नेता बालेन शाह होइन त, पपुलर हुनुहुन्छ, सबैले चिन्ने हुनुहुन्छ, यो नेपालको जुनै क्षेत्रमा गए पनि उहाँले जित्नुहुन्थ्यो कि निर्वाचन, तर तपाईँले यत्रो धेरै रिस्क मोलेर किन झापा पठाउनु भयो?
हजुर, उहाँले जुन क्षेत्रको
झापामा त हार्ने धेरै सम्भावना देखियो,
अब उहाँलाई पठाउनु नै राम्रो हो, किनभने उहाँ तराईको चाहिँ जन्मजात हो उहाँ। किनभने उहाँलाई उहाँ पठाउँदाखेरि अहिले तराई सिँगै घन्टी भइरहेको छ। अब तपाईँ सञ्जालै जम्मै घन्टीले भरिया छ।
सञ्जाल त भरियो, भोलि भोट हाल्ने बेला के भरिन्छ भन्ने कुरा हो कि प्रश्न चाहिँ।
अब होइन, त्यो सञ्जालमा त्यसै भरिया छैन नि। तपाईँ कहाँ म बोल्दैछु नि, म त्यसै बोलिरहेको छु। यो पनि मैले पनि पार्टी छोडेर आएर म बोलेको छु। म जस्तो पार्टी छोड्ने लाखौँ लाख यहाँ आएका छन्, छैनन्? तर कतिपय यो अगाडि आउने चाहिँ जति साथीहरू प्रवेश भए बिना शर्तमा आउनु भएको थियो, उहाँहरूलाई बिना शर्तमै उहाँहरूले सबै एक एक आफ्नो योग्यता अनुसार जिम्मेवारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरेको छ भने कुलमानले एउटा चाहिँ गद्दार काम गरेको छ। कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा
मलाई हो यही बानी तपाईँको मलाई बन्न पऱ्यो हो क्या, किनभने तपाईँको पार्टीमा बस्ने बित्तिकै तपाईँका कार्यकर्ता, तपाईँका ठुलो ठुलो नेता राम्रो हुने, पार्टीबाट बाहिर जाने बित्तिकै नराम्रो हुने भन्ने हुन्छ भने
होइन, मैले
तपाईँको कुलमान हिजो तपाईँको पार्टीमा आइदिए भए तपाईँले यति राम्रो भन्नुहुन्थ्यो कि प्रशंसा गर्नुहुन्थ्यो कि?
होइन, म तपाईँको मिडियामा मैले पहिले मैले बोलिसकेको थिएँ, ऊ आएको म खुसी थिएन। ऊ एउटा कर्मचारीको एउटा ब्रान्चको चाहिँ डाइरेक्टर हो।
ए भनेपछि कर्मचारी राजनीति गर्न नमिल्ने त्यसो भए।
होइन, कर्मचारी राजनीति गर्ने भने त खास पोलिटिकल साइन्स पढाइले गर्नुपर्छ। मैले नि माग गर्ने हो भने पोलिटिकल साइन्स, राजनीतिक शास्त्र पढाइ चाहिन्छ। राजनीति गर्ने प्रधानमन्त्री, राष्ट्रपति भने यो केपी शर्मा ओली 8 कक्षा पास गर्नेले अहिले देशका प्रधानमन्त्री चारौँ पाँचौँपल्ट चलाए।
हो, त्यो विधान बनाउनुहोस् न त्यसो भए। पोलिटिकल साइन्स पढ्ने मात्रै राजनीति गर्न पाउने, अरू नपाउने, त्यो विधान बनाउनुहोस्, कानुन बनाउनुहोस्। होइन भने आज केपी ओलीले राजनीति गरे कति वर्ष भयो त?
अब जुन अब यहाँलाई म भन्छु, अब यो केपी ओली भनेको अब कस्तो भने आफ्नो विधानमा आफै कुल्चेर हिँड्ने व्यक्ति हो। यिनीहरूले चाहिँ 70 वर्षीय हद म्याद लागेर उनीहरूको चाहिँ गोदावरी रिसोर्टमा चाहिँ पार्टीको विधान लागू गरे होइन, अनि आफू फेरि विधान संशोधन गरेर अब यिनीहरू आर्यघाट जाने बेलासम्म केपी ओली, शेरबहादुर देउबा, प्रचण्डले आर्यघाट जाउन्जेलसम्म पनि यिनीहरूले पद छोड्नेवाला छैन। र हिजो महाधिवेशन
शेरबहादुर देउवा त छोडिसके, उनी त अहिले स्वतन्त्र छन्।
स्वतन्त्र छोड्ने, स्वतन्त्र भएर बोल्नु पर्यो नि शेरबहादुरले। चुनावमा उम्मेदवार पनि दिइरहेछ, पाइन भनेर गुनासो नि गरिरहेछ, सभापति हरायो भनेर पनि चिन्ता गरिरहेछ।
तपाईँका वरिष्ठ नेता नबोल्दा पनि भयो, शेरबहादुर चाहिँ बोल्नै पर्यो है त सामाजिक सञ्जालमा।
शेरबहादुर बोल्नु पर्यो नि।
तपाईँको वरिष्ठ नेता चाहिँ किन नबोल्नु भएको त आज त्यसो भए?
अब मेरो वरिष्ठ नेता नबोल्नु त यो हत्यारासँग त बोलेर अर्थ हुँदैन नि, जे गर्नु ठिक गर्नु।
मैले हत्या गरेको होइन, मेरो केही संलग्न छैन यहाँ भन्छन् केपी बाले।
अब केपी बा त्यो बेला राज्य प्रमुख को थियो त? म थिएँ। को थियो त राज्य प्रमुख? राज्य सञ्चालन को थियो त? देशको प्रधानमन्त्री कार्यकारी, प्रधानमन्त्री कार्यकारी अधिकार बा प्रधानमन्त्री केपी शर्मा ओली होइन? ऊ भित्र बसेर चाहिँ पुलिसलाई गोली हान्न लाउने, किताब बोकेका बालबच्चालाई चाहिँ भोटले कन्सर्टमा ताकी ताकी गोली हान्न लाउने, यो हत्यारा होइन? हत्यारा कसलाई दोष लाउने त? केपी र रमेश लेखकले लाउन सक्नु पर्यो नि त, कि मलाई लाउने हो? ल यिनीहरूले तागत छैन, मलाई लाओस्, म यसको जिम्मेवारी बोक्छु। केपी ओली र रमेश लेखकले ल यो बद्री कार्की हत्यारा हो भनेर उनीहरूले ल मलाई ट्याग लाओस्।
केपी ओलीले के भन्छन् भने यी विदेशी दलाल हुन्, लुसिफर हुन्, यिनीहरूले जलाउन् संसद भवन अनि सरकारी जग्गादेखि सब सरकारी भवन जम्मै यिनले जलाउन् होइन, यिनलाई भोट दिने भन्छन् क्या केपी ओलीले।
लुसिफर हो भन्ने हो भने ऊ लुसिफर हो। यो भारतमा भारतको भत्तु हो यो ओली प्रचण्ड चाहिँ भारतको भत्तु हो भने शेरबहादुर देउवा अमेरिकी साम्राज्यवादको चाहिँ पुच्छर हो शेरबहादुर देउवा। आम नेपाली जनताले बुझे हुन्छ। यिनीहरू हुन् भारतीय दलाल, यिनीहरू हुन् विदेशी दलाल। यो कस्तो नबुझे। अब अहिले पनि यो 21औँ शताब्दीमा नि यो नेपाली जनताले बुझ्दैन भने कहिले चाहिँ बुझ्छन्? 22औँ शताब्दीमा बुझ्छन्? यो तपाईँको मिडिया 3 करोड नेपाली कानसम्म पुगोस्, मैले बुलन्द आवाज निकालेको छु मैले। हेर्नुहोस्, हिजो विदेशी दलाल होइन भने हिजो अमेरिकाले एमसिसीको कुरो थाहा छ तपाईँहरूलाई?
ए भनेपछि तपाईँलाई
एमसिसी, यिनीहरू एमसिसीको दलाल हुन्, अमेरिकी दलाल हुन्। डोनाल्ड ट्रम्पले यिनीहरूको
उता हर्क साम्पाङले एमसिसीको दलाल भनेर रवि लामिछाने बालाजी शाहलाई नाम लिइरहन्।
हर्क साम्पाङ त नेतै होइन नि, के कुरा त्यसलाई नेता म मान्दिनँ। कुन आधारले मान्ने? जङ्गलको राउटे जतिको हैसियत नभएको त्यो हर्क साम्पाङ। अब जेन्जी आन्दोलनमा प्रधानमन्त्री दिन्छ भनेर रुँदै कराउँदै सडक आएर तेर्सो पर नपाएपछि रुँदै गएको होइन।
अहिले पनि 2/3 सरकार बनाएर 1 2 3 म नै प्रधानमन्त्री हुन्छ भने हर्क साम्पाङले।
अब त्यो लेखेर राख्नुहोस्, उनको सिट पनि आउने सम्भव मैले देखाएको छैन। त्यही उनकै धरानका जनताले रासोपामा भोट हाल्ने कुरो व्यापक आइरहेछ। र
ए राई लिम्बू त लागि परिसके र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनलाई।
होइन, राई लिम्बू पनि त विद्वान र विचार भएका छन् नि। सबै राई लिम्बू एउटै हुँदैनन्, सबै बाहुन एउटै हुँदैनन्, सबै भोटे एउटै हुँदैनन्, हुन्छ? राई लिम्बू पनि विज्ञ विचार भएकाहरू छन्। उहाँहरूले अब यो सरकारमा बन्दैन, यो सरकार बन्दैन भन्ने कुरो
तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो कि भएन होइन, हर्क साम्पाङले के भन्यो भने राई लिम्बूले पनि बालेन शाहलाई भोट हाल्छ र भनेर प्रश्न गर्नुभयो क्या।
अब त्यो उहाँको कुरो, उहाँले जे नि बोल्नुहुन्छ नि। अब यो बाख्रो चाहिँ गगन थापा कुरो, अनि यो कुलमानको कुरो, अनि हर्पसाङ्कको कुरो, यिनीहरूको कुरा लगायो भने त नेपाली जनता बौलायो भने पनि हुन्छ। के अर्थ छ यिनीहरूको? जे मन लाग्यो त्यही बोल्छन् यिनीहरू।
भनेपछि तपाईँले गगन थापालाई, हर्क साम्पाङलाई बौलाको संज्ञा दिनुहुन्छ होइन त?
अब बौला त हो नि, सद्य होइन।
भोलि तपाईँलाई अप्ठ्यारो पर्ला है, भोलि तपाईँलाई अप्ठ्यारो पर्ला।
मलाई अप्ठ्यारो के पर्ने, जे अब जे मन लाग्यो त्यो। गगन थापाले सदनमा के बोले त? संसदीय समिति नबनाए संसद चल्न दिन्न दिन्न भनेर बाख्रा उफ्रे होइन। बोकाहरूले जान्नु पर्यो बाख्राको कुरो। अब बोका जम्मै पछि लाग्यो अहिले, फेरि बाख्राले सभापति बनायो बोकाले, होइन? होइन भने को? मैले मेरो आवाज हो यो, होइन? जो झुट बोल्छ झुट हो नि। जो सदनमा उफ्रेर संसदीय समितिको माग गर्यो गगन थापाले, होइन? अनि नेपाली काङ्ग्रेस र एमाले माओवादीमा र राप्रपा समेत छोएको छ। सहकारी ठगमा 90% यिनीहरू पार्टीको 90% छन् भने
अब भनिदिनुहोस् झापामा चाहिँ के हुन्छ ठ्याक्कै,
झापामा विजय हुन्छ, हाम्रो वरिष्ठ नेता बालेन शाहको विजय हुन्छ, यो ठोक्का गरेर भन्छु मैले।
के को आधारमा ठोक्क गर्नुभयो तपाईँले?
होइन, जनताको आवाजमा गरे, जनताको आधारमा सहयोगमा कतिपय काङ्ग्रेस कतिपय एमालेकै नेताहरूले अहिले पार्टी परित्याग गरेर राजसभाले सहयोग गर्नलाई लागिरहेको छ। तपाईँहरूले मिडियाले थाहा पाउनुभयो अथवा आएन, मैले चाहिँ थाहा पाएको छु।
हस्, धन्यवाद हजुरलाई, नमस्ते।
हस्, नमस्कार।